कुनै बेला निगाहमा अघि बढ्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले आएर एकाएक तातेको छ। हुन त अख्तियारलाई धेरैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चल्ने उनको विभागभन्दा ठूलो हैसियतमा धेरैले राखेका थिएनन् पनि। ओलीकै निर्देशनमा शत्रु साध्ने निकाय बनाइएको अख्तियारमा पनि जेनजी पसेपछि बल्ल बिउते झैं गर्न थालेको छ। ओलीको विशेष निगाहमा गृह मन्त्रालयको सचिवको जिम्मेवारीबाट अख्तियार पुर्याइएका प्रेम राईले अख्तियारमा बसेर विगतमा के गरे, घाम अझै छर्लङ्ग देखिएका थिए उनका गतिविधि। ओलीको असीम प्रेमकै कारण अख्तियार जिम्मा पाएपछि उनले कहिले पनि ठूलो माछा समात्न सकेनन्। मात्र माधव नेपाललाई खुइल्याएर ओलीलाई नै महान देखाउने खेलमा लागेका प्रेम मात्र नभई अख्तियार यही काण्डबाट थप बदनाम पनि बन्यो। तर यसपटक जागेको छ, जागेको किन हो प्रश्न छ। जेनजी आन्दोलनमा अन्य सरकारी निकाय झैं निशानामा पारिएको अख्तियारले अब तातेर के के गर्ने हो हेर्न बाँकी छ। तत्कालीन ओली मन्त्री परिषदका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र आफ्नै श्रीमानको पार्टीमा रजगज गर्दै आएकी पूर्व मन्त्री रञ्जिता श्रेष्ठ संलग्न रहेका कास्कीको लिचीबारी प्रकरणको फाइल बोकेर अख्तियार विशेष अदालत पुगेको छ। यो अख्तियारको थपडी बजाएर स्वागत गर्नुपर्ने सकारात्मक पाइला अवश्य हो, तर के जेनजी समूहले अख्तियारको कार्यशैलीमाथि प्रश्न उठाएर चेतावनीको भाषा प्रयोग गरेपछि मात्र लिचीबारीको 134 रोपनी हडप्ने खेलको फाइल बोकेर अख्तियार अदालततर्फ उक्लेको हो? दुई पूर्व मन्त्रीसहित 7 जना विरुद्ध मुद्दा दायर गरेर अख्तियार अदालत पुगेपछि यो प्रकरणमा अब लहरो तान्दा पहरो गर्जने हो कि होइन हेर्न बाँकी छ।
अख्तियारले पल्टाउनु पर्ने फाइल धेरै छन्। विगतमा पूर्वाग्रहको आधार पनि अख्तियारको डन्डा चलाउने काम भयो। मुलुकको संवैधानिक निकाय भए पनि प्रेम राई सहितका पदाधिकारी नियुक्ति गर्दा अपनाइएको बाटो वैधानिकतालाई लिएर सर्वोच्च अदालतसम्म कानुनी प्रश्न पनि उठ्यो। नियुक्तिमा नै निगाहको खेल भएपछि र यसपछि यो टोलीले गरेको केही काम कारबाहीले शङ्कामाथि शङ्का नथपेको होइन। तर अब जेनजीले च्याप्न र काम कारबाहीप्रति प्रश्न उठाएपछि निन्द्राबाट बेउतेझै भएको अख्तियारले अब बाँकी काममा पनि यही तदारुकता देखाउन सके उनको निष्पक्षता र कार्यशैलीमा प्रश्न गर्ने ठाउँ रहने छैन। जेनजी आन्दोलनपछिका घटनाहरूले छानबिन गर्ने अख्तियार नपाएको अख्तियारका लागि वर्तमान सरकारले विश्वास गर्ने आधार अझै तय भएको देखिँदैन। भुटानी शरणार्थी प्रकरणको छानबिन अहिले सीआईबीले गर्दै गर्दा नेताहरूको घरमा डढेको अकुत सम्पत्तिको छानबिन सम्पत्ति शुद्धिकरण आयोग र सीआईबीले छानबिन गरिरहेका छन्। आन्दोलनमा भएको दमनको छानबिन उच्चस्तरीय जाँचबुझ आयोगले गर्दैछ। तर बालुवाटार जग्गा प्रकरण, कैलाली जग्गा प्रकरण, ओम्नी प्रकरण, वीरेन्द्र ट्रस्टको जमिन लगायतका घटना अख्तियारको खाता भित्रै छ। के अख्तियार अब ओली र शेरबहादुर देउवा अनि पुष्पकमल दाहाल प्रचण्डसम्म पुग्ला या नुनको सोझो गरेर बाँकी 3 महिनाको अवधि बिताउला? यो केही समयभित्र देखिने छ नै। तर अहिलेको कदम भने ढिलो भए पनि र दबावमा नै भए पनि सही कदममा अख्तियारको पाइला परेको छ।